तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा Femina, brought to you by Fair and Lovely। म सबीनाको साथमा रहनेछु तपाईँको साथमा म दिउँसो 12 बजेसम्म। र आजको चाहिँ टपिक के छ भन्दाखेरि हतार त सबैलाई छ, हो कि होइन? अब यो दसैँ आउनुभन्दा पहिला कतिजनाको अफिसमा काम पनि छिटो छिटो सकाउनु पर्ने छ, बच्चाहरूको अब एक्जाम्सहरू होला, त्यो सकाउनु पर्ने भएकोले घरमा यतिकै पनि बिजी मान्छे हाउसवाइफै हुनुहुन्छ भने पनि धेरै नै प्रेसर फिल गरिराख्नु भयो होला दसैँको लागि। अब घर सफा गर्ने कि घर रङ्गाउने कि के के ठुल्ठुलो पर्चेसेस पनि गर्दै हुनुहुन्छ होला। जे जस्तो सिचुएसनमा हुनुहुन्छ अहिले धेरै जस्तो चाहिँ एकदमै प्रेसरमा हुनुहुन्छ, टाइम छैन, टाइम छैन, टाइम छैन भन्ने कुरा मैले धेरै सुन्ने गरिरहेको छु। र टाइम नहुँदाखेरि तपाईँले सबैभन्दा पहिला के कुरालाई हेलचेक्राइ गर्नुहुन्छ? आफ्नो स्वास्थ्यलाई, हो कि होइन? भन्नुहोस् त, नढाँटिकन भन्नुहोस् त, आफ्नो हेल्थको हेलचेक्राइ गर्नुहुन्छ? त्यसैले आज मैले ल्याएको छु तपाईँहरूको लागि एकदमै छिटो मिठो रेसिपिजहरू, किनभने तपाईँ यदि छिटो छिटो पकाउन सक्नुहुन्छ भनेदेखि तपाईँले डेफिनेटली एउटा इजी तरिका छ खाना पकाउने र हाई एनर्जी पाउने भने तपाईँले डेफिनेटली त्यो प्रयोग गर्नुहुन्छ। त्यसैले तपाईँको स्वास्थ्यलाई ध्यानमा राखेर, तपाईँको समयको अभावलाई ध्यानमा राखेर मैले एउटा cool breakfast, lunch and dinner आइटम्सहरू लिएर आएको छु। एन्ड इनफ्याक्ट यति कुल छन् यिनी आइटम्सहरू कि तपाईँले यो डिनर आइटम्समा पनि सर्भ गर्दा हुन्छ र ब्रेकफास्टमा पनि सर्भ गर्दा हुन्छ। यिनीहरू एकदमै भर्सटाइल आइटम्स हो and the best part is एकदमै छिटो बन्छ। ल, अब आजको फर्स्ट रेसिपी भन्नुभन्दा पहिला यो गीत। ओके, फर्स्ट रेसिपी छ म्याङ्गो कब्लर ओटमिल। अब आँपको सिजन गइसकेको छ र तपाईँ फ्रोजन आँप चलाउन चाहनुहुन्न भनेदेखि तपाईँले यसलाई कुनै पनि आफ्नो प्रिय फलफुलको साथमा सब्सटिट्युट गर्न सक्नुहुन्छ। That's the best part about this recipe है त। सो अब अहिले त इनफ्याक्ट अम्बाको सिजन भएकोले तपाईँ अम्बा ट्राई गर्नुहोस् न त, फ्रेस फ्रेस अम्बा राखेर कस्तो हुन्छ। नास्पाती ट्राई गर्दा पनि हुन्छ। इन्ग्रिडियन्ट्सहरू एकदमै सिम्पल छ। 3.5 कप जति पानी लिनुहोस्, अलिकति नुन, 2.5 कप ओट्स, ओट्स त आजकल रेडिमेड बजारमा जहाँ पनि पाउँछ, 2 चम्चा, सानो 2 चम्चा जति चाहिँ दालचिनी लिनुहोस्। दालचिनीले चाहिँ कस्तो गर्छ भने यसको टेस्टलाई एकदमै जगाउँछ। ट्राई गरेर हेर्नुहोस्, तपाईँले डेफिनेटली डिफ्रेन्स फिल गर्नुहुन्छ दालचिनी राखेको र नराखेको ओट्समा। र दुईवटा जति आफूलाई मनपर्ने फ्रुट्स, मैले चाहिँ अम्बा दुईवटा सानसानो साइजको ट्राई गर्दैछु। तपाईँहरू केरा, स्याउ, नास्पाती आफ्नो फेभरेट फ्रुट ट्राई गर्न सक्नुहुन्छ। हल्का ब्राउन सुगर ट्राई गर्नुहोस्। रेगुलर सुगरभन्दा ब्राउन सुगरको टेस्ट अलिकति फरक हुने भएकोले 3-4 चम्चा जति ब्राउन सुगर एकचोटि ट्राई गरेर हेर्नुहोस्। र 2 चम्चा जति ओखर, ओखरले चाहिँ एउटा क्रिस्पी टेस्ट दिन्छ यसलाई, त्यसैले ओखर राखेर ट्राई गर्नुहोस्। I think you will like the mush plus crunch जुन यो स्पेसल रेसिपीमा छ। सो अब चाहिँ एउटा ठुलो भाँडामा मिडियम हिटमा पानी उमाल्नुहोस् र अलिकति नुन राखेर यसलाई मजाले उमाल्नुहोस्। उम्लिसकेपछि यसमा ओट्स राख्नुहोस्, तपाईँको दालचिनी राख्नुहोस् र यसलाई स्टर गरिराख्नुहोस्। 4 मिनट जति पकाएपछि ओटमिल तपाईँको बाक्लो भएर गएपछि यसलाई आगोबाट निकालेर यसमा ब्राउन सुगर राखेर तपाईँको आफ्नो मन परेको फ्रुट एड गरेर त्यसलाई 1 मिनट जति अझै पकाउनुहोस् र इमिडिएटली तातो सर्भ गर्नुहोस्। माथिबाट काटेको क्रिस्प क्रन्ची ओखरको साथमा ट्राई गर्नुहोस्। तपाईँको एनर्जी लेभल्स पनि तपाईँले एकदमै हाई पाउनुहुनेछ, फुल पनि फिल गर्नुहुनेछ, जसले गर्दाखेरि फेरि फेरि भोक पनि लाग्दैन र वेट, अफकोर्स हामी सधैँ वेटको कुरा गर्छौँ, तपाईँको वेट पनि कन्ट्रोल हुन्छ। यो एकचोटि रेसिपी ट्राई गर्नुहोस्। यो ब्रेकफास्ट आइटम हो, तर यो बनाउन तपाईँलाई कति 5 मिनट पनि लाग्दैन। त्यसैले तपाईँले अब कहिलेकाहीँ हतारमा हुनुहुन्छ, डिनरमा अब के पकाउने, भात तरकारी दाल पकाउन मलाई अल्छी लागिरहेको छ भन्नुहुन्छ भने यो इजिली पाक्छ 5 मिनटमा र धेरै रेसिपीमा धेरै इन्ग्रिडियन्ट्स पनि नभएकोले तपाईँको दराजमा जे छ त्यही युज गर्दा पनि हुन्छ, सब्सटिट्युट्सहरू इजिली युज गर्न मिल्ने भएकोले। So try it and let me know how it is. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ Femina, brought to you by Fair and Lovely। म सबीनाको साथमा र आजको सोमा म तपाईँलाई हेल्दी रेसिपिजहरू भन्दैछु, किनभने अहिलेको समय दसैँ अगाडिको समय भनेको सबैजना एकदमै व्यस्त हुने समय हो। अफिसमा काम गर्नुहुन्छ, स्कुल जानुहुन्छ, कलेज जानुहुन्छ या घरकै गृहिणी हुनुहुन्छ, जे गरे पनि तपाईँ व्यस्त चाहिँ डेफिनेटली हुनुहुन्छ दसैँको प्रिपरेसनमा। त्यसैले हेल्दी हेल्दी रेसिपिज लिएर आएको छु जुन बनाउन चाहिँ एकदमै छिटो र सजिलो छ, that being the key word here। र यसले गर्दाखेरि तपाईँलाई एटलिस्ट खाना बनाउने बेलामा चाहिँ धेरै टेन्सन लिनु परेन, त्यति बेला चाहिँ हतार छ भनेर खाना मिस गर्नु परेन, जुन हामी धेरैले गरिरहेको हुन्छ। र नेक्स्ट रेसिपी छ स्क्राम्बल्ड टोफू। यो बनाउनु चाहिँ तपाईँलाई 5-10 मिनटभित्रमा पाक्छ, यो सजिलै छ। स्क्राम्बल्ड एग्स चाहिँ धेरैले खाने गर्दछौँ, स्क्राम्बल्ड टोफू चाहिँ धेरैको आइटम्समा देखिँदैन। टोफूलाई चाहिँ युजली गोलभेडा अचारमा वा सेपरेटली तरकारीमा आलुसँग त्यो झोल तरकारीमा बनाइन्छ, तर स्क्राम्बल्ड टोफू बनाउनु भयो भनेदेखि it's really easy र एउटा पृथक टेस्ट पनि, होइन त? So let's see how to make that. एक चम्चा जति, सानो चम्चा जति यिस्ट लिनुहोस्, अलिकति बेसार, जिरा, खोर्सानी तपाईँको स्वाद अनुसार, नुन पनि स्वाद अनुसार, एक चम्चा पानी।
कालो मरिच, कालो मरिचले अर्कै टेस्ट लिएर आउँछ, त्यसैले कालो मरिच पनि ट्राई गर्नुहोस्। र स्प्रे ओइल युज गर्दाखेरि अलिकति हेल्दियर हुन्छ वा ननस्टिक भाँडामा बनाउँदा पनि हेल्दी हुन्छ, सो त्यो तपाईँको इच्छा अनुसार। तर अलिकति तेल, अलिकति हरियो लसुन, अलिकति हरियो प्याज, एउटा क्लोभ अफ गार्लिक अनि तोफु। मजाले तोफुको चाहिँ पानी निकाल्नुपर्छ है, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। पानीको चाहिँ जुन तोफुको चाहिँ जुन पानी हुन्छ त्यसलाई राम्रोसित ड्रेन गर्नुहोस् र अलिकति धनियाँ एक चम्चा जति। अब एउटा ठुलो बाउलमा यो सबै मसलाहरू, ड्राई पेपर्स, जुन हाम्रो ड्राई मसलाहरू छ त्यसलाई मिक्स गर्नुहोस् र एउटा भाँडामा तातो तेल तताउनुहोस् मिडियम हिट जतिमा। अनि एकचोटि तेल तातिसकेपछि त्यसमा प्याज र गार्लिक फ्राई गर्नुहोस् जबसम्म कि तेलमा त्यो मगमग बास्ना आउँदैन तपाईँको गार्लिक र प्याजको। 2 मिनट जति पाकिसकेपछि त्यसमा त्यो जुन हामीले पानी सबै निचोरेको तोफु छ नि त्यसलाई मजाले क्रम्बल गर्नुहोस्, हातले धुलो पार्नुहोस् र त्यसलाई मजाले फ्राई गर्नुहोस्। र जुन हामीले त्यो ड्राई मसलाहरूको मिक्सचर बनाएको छौँ त्यसलाई मजाले कोट गरेर 2 मिनट जति पकाउनुहोस् जबसम्म कि तोफु एकदमै गलेर नरम हुँदैन। र त्यो पाकिसकेपछि आगोबाट निकाल्नुहोस्, काटेको धनियाँ राख्नुहोस् र फेरि अर्को 1 मिनट जति पकाउनुहोस्। अब यो यत्तिकै खाँदा पनि हुन्छ, पौडीसँग खाँदा पनि हुन्छ, ब्रेकफास्टको लागि हो भने, बेलुकाको लागि हो भने भातसँग खाँदा फेरि पनि हुन्छ, दिउँसोको लागि हो भने रोटीसँग खाँदा पनि हुन्छ। मेरो पर्सनल फेभरेट चाहिँ एभोकाडोसँग। मलाई चाहिँ एकदमै हेल्दी आइटम्स मनपर्ने भएकोले गार्डनमा आजकल अब एभोकाडोको पनि सिजन भएकोले एभोकाडो पनि पाक्न थालिसकेको छ। एभोकाडो एउटा लिन्छु र मेरो scramble tofu and healthy wealthy diet, होइन त? Try it, let me know how it goes. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ Femina, brought to you by Fair and Lovely. मेरो नाम हो सबिना श्रेष्ठ र म रहनेछु तपाईँको साथमा दिउँसो 12 बजेसम्म। आज म तपाईँलाई सजिलो सजिलो छिटो छिटो पाक्ने तर हेल्दी टिप्सहरूको रेसिपिजहरूको बारेमा भन्दैछु र त्यही सन्दर्भमा अबको यो टिप जतिको सजिलो त कुन चाहिँ छ होला र यो रेसिपी त लिटरली 2 मिनटमा पाक्ने चिज हो। All you need is a microwave र एउटा माइक्रोवेभ सेफ मग, होइन? यो बनाउनलाई चाहिँ तपाईँ दुईवटा एग्स जति चाहिँ एउटा कपमा राख्न सक्नुहुन्छ। त्योभन्दा बेसी भयो भने चाहिँ त्यो फुलेर फेरि कपबाट बाहिर निस्कने डेन्जर हुन्छ अनि त्यो मेसी माइक्रोवेभ सफा गर्न जस्तो झ्याउ लाग्ने काम केही हुँदैन। त्यसैले दुईवटा एग जति युज गर्नुहोस्, एकदमै सजिलो छ। एउटा माइक्रोवेभ सेफ मग लिनुहोस्, अलिक ठुलो खालको, त्यसमा हल्का तेल दलेर अलिकति कोटिङ गर्नुहोस् र त्यसमा दुईवटा अन्डा राखेर मजाले विस्क गर्नुहोस्। एउटा काँटाले वा एग बिटर जे छ तपाईँसँग त्यसले मजाले फ्लफी हुने गरी राख्नुहोस् र त्यसभित्र तपाईँलाई जे जे इच्छा लाग्छ, चिज, सल्सा, नुन, खोर्सानी, प्याज, गोलभेडा, एभोकाडो, आफ्नो इच्छा अनुसारको जे जे मन लाग्छ अमलेटमा त्यो त्यो राख्नुहोस् र त्यसलाई एकचोटि मजाले मिक्स गर्नुहोस् र माइक्रोवेभमा 1 मिनट जति पकाउनुहोस्। 1 मिनटपछि त्यसलाई फेरि निकालेर एकचोटि फेरि मजाले त्यसमा केही अड्केको अन्डाको भागहरू राम्रोसित पाकेको छैन कि भनेर एकचोटि मजाले चलाइदिनुहोस् र त्यसपछि फेरि अर्को 45 to 60 seconds जति फेरि माइक्रोवेभमा हालेर पकाइदिनुहोस् र रेडी भयो तपाईँको अमलेट। 2 मिनट पनि लागेन तपाईँलाई अमलेट बनाउन। योभन्दा सजिलो त कुनै चौचो पनि छैन होला। त्यसैले र हेल्दी पनि छ, मोस्ट इम्पोर्टेन्ट, तेल पनि खासै हामीले युज गरेको छैनौँ। Try it, let me know how it goes. I hope you like it. 2 मिनटको अमलेट इन your microwave. ल, समयको पनि अब साथ छुट्दै गइरहेको छ, 12 बज्न आँटेको छ, जसको मतलब हो अब जाने बेला पनि भइसकेको छ। आजदेखिको रेसिपिजहरू तपाईँलाई कस्तो लाग्यो? डेफिनेटली ट्राई गर्नुहोस्। ट्राई गर्न धेरै इन्ग्रिडियन्ट्स पनि लाग्दैन, धेरै समय पनि लाग्दैन। ट्राई गर्नुहोस्, मलाई लेखी पठाउनुहोस् कस्तो लाग्यो तपाईँलाई यो प्रस्तुति। तपाईँको रेसिपिजहरू अझ योभन्दा डिफ्रेन्ट र इजी छ भने डेफिनेटली सेयर गरौँ सबैका साथमा, त्यसैले त्यो पनि लेखेर पठाउनुहोस् मलाई। अनि त्यसपछि तपाईँको यो विकेन्ड रमाइलो रहोस् भन्ने शुभकामनाको साथमा यो गीतको साथमा तपाईँलाई आजको लागि बिदा माग्दछु। नेक्स्ट विक फेरि हाजिर हुने नै छु फ्राइडे फेमिना 11 बजेदेखि 12 बजेसम्म। मेरो नाम हो सबिना, त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। तपाईँको विकेन्ड शुभ रहोस्।